दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य, काठमाडौँ इन्चार्ज, पूर्व मन्त्री आनन्द पोखरेलसँग संवाद गरेछौँ। अब यो अहिले हामी जटिल परिस्थितिमा छौँ। आकस्मिक आएको ठुलो बाढी हामीले कल्पना गर्नुभन्दा र नसोचेको बाढीले ठुलै जनधनको क्षति पुर्याएको छ। अब यो कठिन अवस्थामा हामी सबैलाई अपिल गर्न चाहन्छौँ, प्रभावित परिवारलाई राहतको काममा र पीडित परिवारलाई सहयोग र साथ दिन हामी सबै एक ठाउँमा उभियौँ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली पनि स्वदेश फर्किनु भएको छ, तर उहाँले बोलेका केही शब्दप्रति हाम्रो पनि केही कटाक्ष पनि छ। उहाँले त्यस्तो खालको संवाद नबोल्दै भए हुन्थ्यो कि भन्ने पनि हाम्रो चाहिँ नि उहाँप्रति एक खालको प्रश्न छ र उहाँलाई अनुरोध पनि छ। उहाँले बोलेको एउटा संवाद के थियो भने, प्राकृतिक विपत्तिहरू बाजा बजाएर आउँदैनन्। हो त, त्यति निमन्त्रणा दिने भए त हामीलाई थाहा भइसक्यो हुन्थ्यो होला, हामी चाहिँ नि भाग्थ्यौँ होला, सतर्क हुन्थ्यौँ होला। सरकारको काम त्यही त हो नि, सरकारले जिम्मेवार हुन सक्नु पर्यो। हाम्रो पूर्व तयारी कहाँनिर थियो त? हामीले पूर्व तयारी कहाँनिर गऱ्यौँ त? विगत लामो समयदेखि यस वर्ष अरू वर्षको भन्दा अत्याधिक पानी पर्छ, जसले ठुलै जनधनको क्षति पुर्याउँछ भन्ने आकलन हुँदाहुँदै पनि हामीले कहाँनिर काम गऱ्यौँ त? अनत सरकारले हाम्रो सबै संयन्त्र उच्च सतर्कतामा छ भन्ने संवाद त गर्यो, त्यो भनेको के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब राहतको काम कसरी वितरण हुन्छ त र हामी कहाँनिर कहाँनिर चुक्यौँ त? अझ त्यसमध्ये पनि काठमाडौँ उपत्यका निकै नै प्रभावित बन्यो। काठमाडौँ उपत्यकामा मात्रै 82 जनाको मृत्यु भइसकेको छ। अब यो सामान्य क्षति होइन, यसबाट के सिक्ने त हामीले, कसरी काम गर्ने? र यति मात्र होइन, सबै हामी यो पटक जिम्मेवार हुनुपर्थ्यो, तर यसकै मौका छोपेर जताततै बाटो बन्द भएपछि निजी वायुसेवा निगमले मनपरी भाडा बढाए। अब त्यस्ता चाहिँ व्यक्तिहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन? यहाँ देश रोइरहेको छ, उहाँहरूले उत्सव मनाउँदै हुन्छ, यसमा सरकारले कसरी निगरानी गर्छ? र त्यो पटक पटक यस्ता घटना घटिरहेका छन्। दसैँ तिहार राज्यको संस्कृति हुन्, सम्पदा हुन्, जनतालाई मनाउनुपर्छ भने चाहिँ उत्साह दिनुपर्ने ठाउँमा, हौसला दिनुपर्ने ठाउँमा, राहत दिनुपर्ने ठाउँमा चाहिँ नि प्रत्येक वर्ष निजी वायुसेवा निगमबाट चाहिँ नि पीडित हुन्छन् जनताले। पश्चिमका चाहिँ नि जनताले हेर्ने हो भने 8,000 पर्ने भाडा 17,000सम्म तिर्छन्, तबसम्म पनि सरकार चुपचाप बस्छ। यी पाटो पनि केही संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री, शालीन नेता, काठमाडौँ इन्चार्ज आनन्द पोखरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब केही शालीन संवाद पनि गरौँ भन्ने सोध्छु, कहिलेकाहीँ तपाईँहरूको प्रशंसा पनि गरौँ भन्ने सोध्छु। हिजो प्रधानमन्त्री स्वदेश फर्किनुभयो, मैले सुरुवातमा जोडेँ पनि, सबै यो कठिन अवस्था हामी सबै एक ठाउँ भएर चाहिँ सहयोग गर्नुपर्छ। तर उहाँले पनि एउटा संवाद के थियो भने, विपत्ति बाजा बजाएर आउँदैन भन्यान, यो संवाद नभन्दा पनि हुन्थ्यो, हामीलाई कता कता लागिरहेको थियो। तर फेरि उहाँले यसरी नै बोल्नुभयो, यो बोल्न कति उचित थियो तपाईँको सन्दर्भबाट?
धन्यवाद। मूलत अहिले म विषयमा प्रवेश गर्नुभन्दा पहिले जुन मुलुकमा 12 गतेको अत्यन्त भीषण वर्षाको कारणले गर्दा जुन एउटा भयावह स्थिति तयार भयो, धनजनको क्षति भयो र जनजीवन अस्तव्यस्त भए र मुलुकको भौतिक पूर्वाधार नष्ट भए, एक खालको मुलुक चाहिँ अघोषित एउटा प्राकृतिक विपदको नाकाबन्दीमा पर्यो। यो विषम परिस्थितिमा म सबभन्दा पहिले यो बाढी पहिरो र वर्षाका कारणले उत्पन्न प्रकोपको बिचमा दिवंगत हुनुभएका सम्पूर्ण नेपाली जनहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो मान्छे पीडामा छन्, पीडित छन्, घाइते छन्, त्यसको तत्कालै नेपाल सरकारले उपचार गरिनुपर्छ र निःशुल्क उपचार गरिनुपर्छ र बाँकी जुन विपद छ, यातायातहरू सबै जीवन ठप्प भएको छ, त्यसलाई निरन्तरताको लागि युद्ध स्तरमा काम गर्नुपर्छ भनेर आह्वान गर्न चाहन्छु। यति बेला नेपाल सरकारले 3 दिनको राष्ट्रिय शोक पनि घोषणा गरेको छ। यो शोकलाई हामीले शक्तिमा बदलेर हामीले चाहिँ यो मुलुकको अहिलेको जुन विषम परिस्थिति छ त्यसबाट बाहिर निकाल्न लागि सबै नेपाली जनता एकताबद्ध भएर अहिले अगाडि बढ्नुपर्छ भनेर म आग्रह र अनुरोध गर्न चाहन्छु। र यति बेला नेपाली जनताले जुन धैर्य धारण गरेर मुलुकलाई, सरकारलाई र जनतालाई सहयोग गरिरहेका छन् त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
मिडियाको अथवा सबै राजनीतिक दलको पनि जुन खालको सद्भाव रहेको छ यसको विपदबाट मुलुकलाई बाहिर निकाल्नको लागि त्यसलाई म पनि धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय जगतले चासो व्यक्त गरेको छ, चासो व्यक्त गर्ने अन्तर्राष्ट्रिय जगतलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यो अभिव्यक्तिको बारेमा धेरै चर्चा गर्नुभन्दा प्रधानमन्त्रीको स्वभाव यहाँहरूले बुझ्नुभएको छ। उहाँ उखान टुक्का र त्यस्ता साहित्यिक बिम्बहरू प्रयोग गर्ने गर्नुहुन्छ। त्यो वार्तावश मैले उहाँको सबै उता सुनेको छुइनँ, जस्ताको जस्तै त टेप सुनेको पनि छैन, युट्युब हेरेको पनि छैन, तथापि तपाईँले भनेअनुसार मैले जानकारी पाएँ र यी चिजहरूले कम्तीमा मान्छेको मनमा तलमाथि गर्न सक्छ, तथापि त्यो नकारात्मक ढङ्गबाट होइन, सकारात्मक ढङ्गले र स्वाभाविक रूपमा यस्ता दैवी प्रकोपहरू हुँदा, प्राकृतिक प्रकोपहरू हुँदाखेरि अहिले पूर्व अनुमान गर्ने माध्यमहरू त प्राप्त भएका छन्। मौसमको भविष्यवाणी गर्ने त्यस्ता चिजहरू, त्यस्ता मेकानिजमहरू विकास भएका छन्। तथापि कति मात्रामा सम्भावनाका कुरा नहुन्, कति मात्रामा हुन्छ भन्ने खालको पूर्वानुमान धेरै गर्न सक्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जहिलेसुकै जहाँसुकै पनि, चाहे भूकम्प आओस्, चाहे बाढी पहिरो आओस्, चाहे त्यो निरन्तर वर्षा आओस्, ती पनि कुनै पूर्व त्यति ठुलो पूर्व सूचना दिएर आउँदैन भन्ने सन्दर्भमा यी कुरा बिम्ब प्रयोग भएको जस्तो लाग्छ। यसलाई अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्दैन।
तपाईँको पार्टीका अध्यक्ष बाहेक सारा नेपालीको उहाँ अभिभावक हो, उहाँले सबै कुराको बोध गर्नुपर्छ होला। बाढी पहिरो आइ नै हाल्छ, आएपछि क्षतिपूर्ति भइहाल्छ भन्ने उहाँको संवादलाई त सर्वस्वीकार्य मान्न सकिँदैन होला नि त भन्नु खोजेको क्या।
ठिक होइन, उहाँले त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ। उहाँ फर्केर आउने बित्तिकै पहिलो मन्त्री परिषदको बैठक बस्नुभयो। मन्त्री परिषदको बैठक बसेर मृतकहरूको लागि 2 लाख रुपियाँ दिने, त्यसपछि जो बेपत्ता परिवार छन् 10 दिनसम्म बेपत्ता मानेर त्यसपछि मृतक रूपमा उनीहरूलाई परिवार दिने र अस्थायी रूपमा बसोबासको व्यवस्थापन गर्ने र भौतिक पूर्वाधारको विकासलाई अग्रगतिमा लिएर जानको लागि सबै निकायलाई निर्देशन पनि दिइसक्नु भएको छ। र राहतको लागि वान डोर प्रणालीबाट प्रधानमन्त्री राहत कोषको व्यवस्था गरेर 1 अरब रुपियाँ सरकारले त्यसमा राखिसकेको छ। सिङ्गो नेपाली जनतालाई राहत कोषमा पैसा हाल्न र एकदार प्रणालीद्वारा चाहिँ पीडितहरूलाई सहयोग गर्न आह्वान पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा फर्केर आउने बित्तिकै उहाँले चुप लागेर बस्नुभएको छ भन्ने मलाई लाग्दैन र यो विपदलाई राष्ट्रिय शोकको रूपमा परिभाषित गरेर त्यही खालको चाहिँ एउटा चाहिँ जोड दिएर चाहिँ कम्तीमा राष्ट्रको ध्यान आकर्षण गर्ने र पीडितलाई सहयोग गर्ने एउटा चाहिँ युद्ध स्तरमा काम अगाडि बढाएको कुरा मैले अनुभूत गरेको छु। म यसको लागि प्रधानमन्त्रीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
माउन्टेन टेलिभिजन परिवारको पनि सबैलाई अपिल छ, विपत्ति घटिसकेको छ, जति क्षेत्रमा त्यो भइसकेको छ, यो दुःखद घडी सबैको सहयोग र साथ चाहिन्छ, हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। तर तपाईँहरूले पूर्व तयारी त भन्नुभयो, प्रधानमन्त्री पनि त्यो बोल्नु भएको थियो, पूर्व तयारी हामीले गरेकै हो, उच्च सतर्कता हामीले अपनाएकै हो, तर ठुलै क्षति पुग्यो भनेर चाहिँ तपाईँले भन्नुभयो। तपाईँ त अझ काठमाडौँको पनि इन्चार्ज हुनुहुन्छ, काठमाडौँकै उपत्यकाको कुरा गर्ने भने सबसे बढी क्षति बेहोरेकै अहिले काठमाडौँले छ। 22 जनाको मृत्यु काठमाडौँ उपत्यकाले बेहोरे, अझै कैयौँजना हराएका छन्। भनेपछि पूर्व तयारी तपाईँहरूको ठ्याक्कै के हो भन्नु खोजे, के थियो पूर्व तयारी?
मूलत यो तयारी गर्नुपर्ने कुरा 3-4 वटा निकाय छन्। एउटा त गृह मन्त्रालय स्वयं चाहिँ दैवी प्रकोपको चाहिँ प्राधिकरणको पनि यो तालुक अड्डा हो र त्यसपछि दोस्रो स्थानीय निकाय र प्रदेश सरकार, यी तिनवटा संयन्त्रले समन्वय गरेर हुन सक्ने सम्भावना क्षतिको बारेमा कोअर्डिनेटिङ मेकानिजमहरू चल्नुपर्ने थियो। त्यो चलेको देखिएन। एउटा सरकारको बिचको जुन खालको अन्तर मिनिस्ट्रियल, अन्तर गभर्मेन्ट जुन खालको समन्वय हुनुपर्थ्यो त्यो समन्वय तत्काल देखिएन, नम्बर 1। नम्बर 2, जुन ढङ्गले बाढी पहिरोको प्रकोप अगाडि आइसकेपछि तदारुकका साथ नेपालको सुरक्षा निकायहरू जुन परिचालित हुनुपर्ने थियो त्यो सुरक्षा निकाय परिचालित भएर तत्कालै उद्धारमा खट्न सकेको भए स्वाभाविक रूपमा यति धेरै ठुलो क्षति हुँदैन थियो। धेरै खालका घटना पनि मैले टिभीमा पनि देखेको छु है।
यो त पूर्व तयारी होइन होला नि त।
त्यहाँदेखि यी चिजहरूमा पूर्व तयारीले काम कमी नै रहेको हो जस्तो लाग्छ मलाई, ढिलासुस्ती भएकै हो जस्तो लाग्छ तत्कालीन अवस्थामा। जब ती घटना घटिसकेपछि त्यो 1-1.5 घन्टा डिले भइसकेपछि र त्योभन्दा पछिको अवस्थामा सरकारले प्रभावकारी ढङ्गले कामलाई अगाडि बढाएको मैले महसुस गर्छु। तत्कालै चाहिँ जुन खालको रेस्क्यु गर्नुपर्ने थियो त्यसमा कमी रहेको हो, नत्र बाँकी समय सरकारले तदारुकका साथ अगाडि बढेको छ। अहिले पूर्व पश्चिम राजमार्ग पनि खुलेको स्थिति छ, वैकल्पिक व्यवस्था पनि गरेको स्थिति छ। एउटा बिपी राजमार्गदेखि बाहेक अरू मार्गहरू चाहिँ कम्तीमा एउटा निगरानीमा यातायात चलेका छन्। हिजो नाइट बसहरू चले, पृथ्वी राजमार्ग खुलेको स्थिति छ, नारायण मुगलिङ खण्ड अलिकति बाँकी छ र आज दिउँसोभरिमा ती यातायात पनि खुल्लान् भन्ने मैले लाग्छु। तर बीपी राजमार्ग तत्काल खुल्ने सम्भावना छैन।
अब यो लामो अध्ययनले चाहिँ नि अध्ययन गरेपछि विश्व जगतले नि नेपाललाई के भनेको छ भने जलवायुको प्रभावमा नेपाल उच्च जोखिममा छ भनेर चाहिँ पटपट यो संवाद हुँदै आएको। केही दिन अगाडि मात्रै पूर्वमा चाहिँ हिमतालहरू फुटेर चाहिँ ठुलो क्षति बेहोर्यो हामीले। यो घटनाले पनि हामीलाई चाहिँ सूचना दिइसकेको थियो, तिमीहरू बस है, तिमीहरू काम गरे भनेको हो नि त हामीलाई त। त्यसको केही सातापछि भनौँ काठमाडौँ यति ठुलो चाहिँ क्षति भयो। तपाईँहरूले भन्न त भन्नुभयो पूर्व तयारी भन्नुभयो, पूर्व तयारी कहीँ पनि देखिँदैन। म थोरै प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला। पूर्व तयारी भनेको कस्तो हुनुपर्छ? जापानको हामी कुरा सुन्छौँ, जब सुनामी आउँछ 2-3 दिन अगाडि नै त्यहाँको बस्ती सारिन्छ, कुन कुन ठाउँ प्रभावित होला भने त्यो सबै चाहिँ खोज अनुसन्धान गरिन्छ। संसारले फुक्दा फुक्दै समाचार बज्दा बज्दै यसपटक अझ एक हप्तादेखि अगाडि नै ठुलो वर्षा हुन्छ, भारी वर्षा हुन्छ भन्दा भन्दै पनि तपाईँहरूले हाई अलर्ट त भन्नुभयो, कहाँनिरको तपाईँहरूले बस्ती सार्नुभयो, अनि त्यो बस्ती सारिसकेपछि त्यसको व्यवस्थापन कहाँ हो, ती मान्छेहरूलाई कहाँ राख्ने हो, कता राख्ने हो, कहीँ छ भने कहीँ योजना थियो, कहीँ थियो, देखिथ्यो हो। तपाईँहरूले बाढीपछि आइसकेपछि तपाईँहरू चाहिँ जानुभयो, खटिनुभयो, त्यो एउटा त्यो त क्षति भइसकेपछि तपाईँहरू जानुभयो त यहाँनिर कहीँ काम भएको छ? तपाईँ त काठमाडौँको इन्चार्ज हुनुहुन्छ त तपाईँले यो सान्दर्भिक होला मैले सोद्धाखेरि देख्नुभयो त कहीँ त्यो उच्च सतर्कता भनेको?
मैले अघि नै बताइसकेँ, जुन पूर्व सतर्कताको बारेमा कमी भएको कुरा मैले स्वीकार गरिसकेँ। तपाईँले जे कुरा उठाउनुभयो र यो जलवायु परिवर्तनको असरको बारेमा हामीले यसलाई राजनीतिक विषय बनाएका छौँ अहिलेसम्म अन्तर्राष्ट्रिय जगतमा पनि र ध्यान आकर्षण गराउने कुराहरू गरेका छौँ। तर त्यो जलवायु परिवर्तनले पार्न सक्ने नकारात्मक असरको बारेमा र त्यसको पूर्व तयारीको बारेमा जति सचेत हुनुपर्ने सचेत भएको छैनन्। विकसित मुलुकका कुरा गर्दा पनि हुरिक्यानको कुरा गर्नुभयो, सुनामीको कुरा गर्नुभयो, हामी भाग्यवश त्यो हुरिक्यान र सुनामीबाट त्यति ठुलो प्रभावमा पर्दैनौँ, किन समुद्रको किनारमा हामी छैनौँ। हामीलाई पर्ने हिमतालका र त्यसको ग्लेसियर लेकहरू फुट्दाखेरि र अनि हाम्रो चाहिँ भिराला जमिनको कारणले गर्दा बाढी पहिरो जस्ता चिजको जोखिम हामीले भोग्नुपर्ने छ र भूकम्पको जोखिम भोग्नुपर्ने हाम्रो नेपालको वस्तुगत स्थिति हो, किनभने हामी सिस्मिक जोनभित्र पर्छौँ। यो चिजलाई जुन हामीले सतर्कता अपनाउनु पर्ने कुरा तपाईँले राख्नुभएको छ, त्यसले ध्यान आकर्षण भएको छ। र यो ग्लेसियर लेक पग्लिने पनि मान्छेले अनुमान गरे भन्दा अन्दाज मात्रै गर्न सक्छ ग्लेसियर लेकको कुराको बारेमा, किनभने यो अचम्मको विषय के हुन्छ भने भित्रभित्रै पानी पग्लिसकेको हुन्छ, बाहिरको जालो चाहिँ फाटिसकेको हुँदैन उसको हिउँको, जसले गर्दाखेरि त्यो फिजिकल्ली पनि मान्छेले फुट्ला भन्ने अनुमान गर्न सक्ने, यति वर्ष पुरानो हो यस्तो हो फुट्ला भन्ने अनुमान त फुटिहाल्ने स्थिति भनेको मान्छेले अनुमान गर्न सक्दैन। त्यसो भएको कारणले यी चिजहरूको बारेमा अत्यन्त संवेदनशील छ। तथापि त्यसको हिमालयन ग्लेसियरको अनुगमन, त्यसको साइकोलोजीको अध्ययन, त्यसको मिटरोलोजीको व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ। त्यहाँ तपाईँले ध्यान दिएको अहिले हामीले यो पीडा भोगेका छौँ, अब नआओस् भनेर त्यता ध्यान दिनैपर्छ। र पानीको सन्दर्भमा भन्यो भने नेपालको जुन जमिनको भिरालो छ, प्रत्येक 100 मिटरको जैविक विविधता छ। त्यसले गर्दाखेरि हावाको बहाव पनि बेग्ला बेग्लै ढङ्गले हुन्छ। कुनै ठाउँमा यो ठाउँमा पानी पर्छ भन्दा त्योभन्दा हावाको तत्कालीन झोक्काले अर्को ठाउँमा लगेर पानी पर्न पनि सक्छ। जस्तो मैले यसपालि शिवपुरी जलधार क्षेत्रमा पानी त्यत्रो आएन र जब यताबाट गयौँ हामी यो भक्तपुर काभ्रेतिरको साइडबाट चाहिँ हामीले हेर्ने हो भने पानीको बहाव त्यताबाट आएको छ। मुनरा के अरे हनुमन्ती नदी, यो ललितपुरबाट बग्ने नदीहरू त्यतातिर चाहिँ पानी बेसी आएको छ। र बागमतीले क्षति कहाँदेखि जब हनुमन्ती मिसिन्छ, मनरा मिसिन्छ, त्यसपछि डाउनवार्ड स्टेममा चाहिँ सबभन्दा बेसी क्षति गरेको छ। माथिल्लो धोबी खोला, विष्णुवतीको माथिल्लो भेगले, बागमतीको माथिल्लो भेगले त्यो क्षति गरेको छैन। त्यसकारण यसको पनि तपाईँले हामीले तलका मान्छेले बागमती बाढी आयो भन्छौँ, बाढी चाहिँ हनुमन्ती र उसमा चाहिँ बेसी आएको छ र हनुमन्ती किनारबाट उँधो गइसकेपछि बल्खु चोकबाट चाहिँ चोभारसम्म जाँदाखेरि जुन क्षति भएको छ, त्यहाँदेखि क्षतिको मापन गर्दाखेरि पानीको पनि यसैबाट आउँछ भन्ने खालको देखिँदो रहेनछ। तथापि जतिसुकै भने पनि पानीको आफ्नो कोर्स भए पनि हामीले जुन ढङ्गले बस्ती किनाराको बिचमा एलर्ट गर्नुपर्ने, माइकिङ गर्नुपर्ने, त्यसलाई विस्थापितको लागि तयारी गर्नुपर्ने त्यो चाहिँ कुरा भएन। किन मौसम पूर्व अनुमानले 3 दिनमा चाहिँ हाई अलर्ट बस्नु भनेर भनिसकेपछि सूचना त्यही नै हो, मैले सरकारले सुन्नुपर्ने सूचना त्यही हो, मैले नागरिकले सुन्नुपर्ने सूचना पनि त्यही हो। तर विडम्बना के छ भने हाम्रा जुन चेतनाको अभाव भनौँ अथवा ग्रिडी लोभ भनौँ, जो मान्छे त्यो पीडामा बसेका छन्, किनारामा बसेका छन्, ती मान्छेहरू सचेत हुनुपर्ने आफै त्यो चाहिँ सचेत हुने चाहिँ जुन छ नि अवसर उनीहरूले गुमाएका छन्।
नागरिक त कुरै छोड्नु, सरकारको पनि सचेतना भएन भन्नु खोज्छ। तपाईँले अघि जोड्नुभयो नि त, विभिन्न निकायहरू छन्, 3टा सरकार छन्, विपत्तिका लागि भने विभिन्न विभागहरू पनि छन् नि।
छन्।
ती विभागहरू सुतिरहेका थिए, त्यसो उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन, यता कारवाही गर्नु पर्दैन त, सिस्टम राख्नु पर्दैन भन्नु खोजेँ।
मैले भने त्यसमा मैले भने अर्को पनि पाटो छ, किन सचेतना भनेको सबै तहको सचेतना हुनुपर्छ। जो आफू पीडामा पर्छु भन्ने मान्छेले सचेतना नगर्ने खालको जुन हामीसँग छ नि हेपा, होइन, राजनीति होइन, विषय राजनीति होइन।
त्यो त तपाईँहरूले राजनीति गरिदिनु भयो नि त।
किनभने
थोरै थापाथलीकै कुरा गरौँ, थोरै थापाथलीको कुरा गरौँ। विगत लामो समयदेखि थापाथलीको बस्ती हटाउँ भन्ने बहस चलिरहेकै थियो। अझ बालेनले त हटाउँ र अर्को ठाउँमा व्यवस्थापन गरेर गत वर्षदेखि लाग्यो। अनि तपाईँकै पार्टीको अध्यक्ष फेरि अब यो कुरा काटे जस्तो हुन्छ। म यो गर्न चाहेकै थिएन यो बिहानको संवादमा, अझ तपाईँ शालीन नेता पनि, तपाईँलाई यो सोध्ने मलाई इच्छा पनि थिएन। तपाईँको पार्टीको अध्यक्षले के भन्नुभयो भने तत्काल हटाउनु मिल्दैन, पाइँदैन भन्नुभयो। उहाँले नै बोलेको यो संवाद थियो। अनि व्यवस्थापन पनि नगर्ने, नदी किनारमा बसिराख्ने, यसपल्ट त नदीले देखाइदियो त, हेर्नु त कुनै घर बाँकी राख्यो त्यति, त्यो बस्ती मात्रै होइन, त्योभन्दा अझै 20-30 मिटर परसम्मका घरहरू पनि एक तलासम्म डुबे। यसको अब तपाईँहरूसँग जवाब छ, यो त जानी जानी गरेको राज्यले गरेको अपराध होइन, त्यो अब त अपराध देखिएन यो।
यसलाई यसरी भनौँ, यसलाई के काठमाडौँले र काठमाडौँको नदीहरूले जुन बग्छन्, बागमतीको मूलधार भएर बग्ने सहायक नदीहरूले पुनर्संरचनाको माग गरेको छ। यी ठाउँको अहिले हामीले युवा त्यो भनेर छलफल गरेर पुनर्संरचनाको माग गरेको छ। नदी किनाराको बस्ती व्यवस्थापन र नदी किनाराको चाहिँ संरक्षणलाई अब नयाँ ढङ्गले सरकारले सोच्नुपर्छ। सरकारले सोच्दाखेरि अहिलेको संहिताको मर्मअनुसार तिनैको तहको सरकारको कोअर्डिनेसनमा अगाडि जानुपर्छ, हारजित नबनाइकन। हारजित बनाएर जाँदाखेरि एउटा नयाँ खालको चाहिँ स्थिति आउँदो रहेछ र समन्वयमा गएर अगाडि बढ्यो भनेदेखि यो विषयलाई सम्बोधन गर्न सकिन्छ। र यो सिकाइलाई, किन काठमाडौँमा यति ठुलो उपत्यकामा यति ठुलो विपद भएको, यति ठुलो बाढी प्रकोपको पीडामा परेको, सायदै लामो मैले सुन्छु 34 वर्षपछिको यो ठुलो बाढी भएको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको कारणले गर्दा यसले नयाँ संरचना, नयाँ व्यवस्थापनको माग गरेको छ। त्यो मागको त्यसको लागि सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ। एउटा प्लानिङ सहितको चाहिँ अब नयाँ पूर्वाधार तयार गर्नमा जानुपर्छ, जसले गर्दा अर्को पटक बाढी अथवा केही प्रकोप पर्दाखेरि कोही मान्छे पनि पीडामा नपरोस् भन्ने ध्यानसहित आगामी योजना बनाएर लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तर सम्भवतः यति ठुलो क्षति भयो पहिलोपल्ट होला मेरो विचारले, यति मानवीय क्षति भएको, यति चाहिँ तहस नहस गरेर नदीले गरेको त यो पहिलोचोटिको होला सम्भवतः इतिहासमै। अझै कैयौँ मान्छे हराएका छन्, काठमाडौँ उपत्यकाभित्रै 22 जनाको त मृत्यु भयो। अब यो हेर्दै जाने हो भने काठमाडौँकै बाटाघाटा हेर्ने हो भने खोलामाथि नै बाटा बनेका छन् दुई साइडतिर। तपाईँ यो रातो पुल कालो पुलकै लगायत कैयौँ चाहिँ हेर्ने हो भने ती सबै खोलामाथि बाटा बनेका छन् दुईटै साइडतिर, अनि कैयौँ घरहरू खोलाबाट चाहिँ माथि उठाएका छन्। अब चाहिँ नि जति बस्ती बढ्दै जाँदाखेरि खोलाको निकासको लागि पनि सहायक खोला पनि बनाइनु पर्थ्यो, त्यहाँ कहीँ पनि काम भएको देखिँदैन। अहिलेको पनि हेर्ने हो भने जब पानीको बहाव धेरै भएपछि चोभारको साँघुरो भागमा चाहिँ पानी थुनिएको देखिन्छ हेर्दाखेरि। न हामीले नदी खोतल्यौँ, नदीलाई नचाहिने अलि चाहिँ गहिराई खोतल्यौँ, त्यहाँ पनि काम भएन। अनि भएका खोलालाई पनि साँघुरो बनाउँदै हिउम्पाभित्र छिरायौँ, अनि ती साई नदीलाई हिउम्पाबाट छिराएर अझ त्यहाँदेखि त्यसलाई मेन नदीमा ल्यायौँ। भने त सबै जानी जानी गरेको चाहिँ यो क्षतिपूर्ण हामीले गरेको कार्यको चाहिँ परिणाम होइन आज यो।
ठिकै भन्नु तपाईँले, यो सबै यो प्रकोपहरू दुईवटा, एउटा प्राकृतिक हुन्छ, कहिले हामी दैविक भनी गर्छौँ, कहिले मानवीय हुन्छ।
यो त हामीले बनाएको होइन भने देखियो त हेर्दाखेरि।
यो तिनै चिजको चाहिँ कम्बिनेसनमा विपदको भयावहताको निम्ति नै हो। यसमा तपाईँले भनेको कुरा मैले असहमत हुनुपर्ने कारणै छैन, यी चिज हुन्। त्यसले गर्दा अब यसलाई जति छलफल गरे पनि क्षतिको आइसकेको छ,
यहाँबाट त सिक्नु पर्ने, त्यही भएर यो संवाद जोड्दैछु, योबाट हामीले सिक्ने हो कि भन्नु खोजेँ कि।
क्षतिको आकलन पनि आइसकेको छ, कति क्षति भयो, कति नोक्सान भयो, त्यो भौतिक पूर्वाधार मन्त्रालयले पनि तयार गरेको छ, स्थानीय निकायले पनि तयार गरेको होला भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो क्षतिबाट सुहाएर तपाईँले सिक्नुपर्छ र सिक्ने क्रममा अगाडि आउने क्रममा प्रधानमन्त्री 12 गते 14 गते फर्किनु, 14 गतेपछि यसतर्फ यस दिशातर्फ कामलाई अगाडि बढाउने, यसलाई राष्ट्रिय शोकको रूपमा सबै नेपाली जनताको र विश्वको ध्यान आकर्षण गराउने र मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने, उहाँलाई राहत र क्षतिपूर्तिको व्यवस्थापन गर्ने जस्ता कुराको बारेमा कामको सुरुवात भइसकेको छ। अब दोस्रो तत्कालीन कुराहरू अझ निरन्तर रूपमा गरिरहने कुरा पनि प्रतिबद्धता व्यक्त भइसकेको छ र संसारलाई आह्वान गरिसकेको स्थिति छ। अब रह्यो दीर्घकालीन रूपमा पूर्वाधार विकास गरेर यस्तो खालको भयावह काठमाडौँ उपत्यका मात्रै नभए मुलुकभरि नै नआओस्, किनभने हामी उपत्यकामा बसेर चर्चा गर्दा उपत्यकाको धेरै कुराकानी गर्छौँ र त्यस्तै जीवनको त धादिङमा बसहरू लडेर पुरिएर 37 जना मान्छेहरूको लास भेट्नु, अझै पनि लास नभेटिएको स्थिति है।
यसमा पनि तपाईँहरूको कमजोरी हो नि त।
ती
गाडी नचलाउनु दिनु भन्दा भन्दा पनि तपाईँले गाडी चाहिँ बाटोमा गुडाउनु दिनुभयो नि त। प्रशासन कहाँ थियो त? प्रशासनले रोक्नु पर्ने होइन। झ्याप्ले खोलामा चाहिँ नि त्यत्रो गाडी चाहिँ पहिरोमा पऱ्यो, त्यत्रो चाहिँ भन्दा भन्दै पनि गाडी कसरी त्यो बाटोमा कुरे त भन्नु खोजे, गुडे त। त्यो त प्रशासनको लापरवाही होइन, कारवाही गर्नु पऱ्यो नि ती मान्छेहरू, त्यत्रो मान्छेको ज्यान लिने मान्छेहरू।
यो तपाईँ पीडामाथि अर्को पीडा थप्ने कुराको प्रश्न मलाई नगर्नुहोस्। मान्छे मरेका छन्, गाडीहरू आफ्ना कोर्समा छन्, प्रत्येक गाडीमा त सुरक्षा निकाय हुँदैन, सुरक्षा निकायले एलर्ट गरेको छ, नचलाउनु भनेको छ। तर अब यो खालको मानवीय कुरा छ नि, तपाईँ उच्च सतर्कता, तपाईँ गाडी चढेर हिँड्नुभएको छ, बाटामा छ भने तपाईँले अगाडि जाने प्रयत्न गर्नुहुन्छ, तपाईँको ड्राइभर र तपाईँको मनोवृत्ति, यो हाम्रो त कल्चर हो है।
उच्च सतर्कता भने त यही त होला नि भन्नु खोजेँ।
किनभने बाटा साँगुरा छन्
उहाँहरूभन्दा तपाईँ र म र सरकार त बढी जवाबदेही छ नि त, हामी त बढी उच्च सतर्कतामा हिँड्नु पऱ्यो नि त।
होइन, छुट्यो। यो चिन्ता त जनताले तपाईँ र मैले जति चिन्ता गरे पनि त्योभन्दा बेसी सरकारको पनि चिन्ता छ।
जनताले गलत गरे ठिक छ मानौँ।
तत्काल ध्यान पुगेन भन्ने कुरामा हामीले सरकारलाई सम्झाइसकेका छौँ र अब पनि त्यसलाई ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा ध्यान दिनुपर्छ। त्यस कारण यो भयावहको स्थिति भनेको हामीले एक ठाउँको मात्रै सेन्ट्रलाइज नगरौँ भन्ने मात्रै मलाई तपाईँलाई, किनभने कुन ठाउँमा त्यस्तो रहेन। यसपालिको भए पश्चिमतिर कम रह्यो, कम पानी परेछ के सायद, नत्र भने गण्डकीदेखि यता र कोशी प्रदेशसम्म हरेक ठाउँमा त्यही कुरा, चाहे पहाडी क्षेत्रको, चाहे हिमाली क्षेत्रको, चाहे त्यो तराईका क्षेत्रतिर त्यही स्थिति भोगिरहेका छौँ। त्यसले गर्दाखेरि यो चिजलाई नेपालको यातायात प्रणाली, नदी किनारको बस्तीको पुनर्व्यवस्थापन र मानवीय प्रवृत्तिलाई एउटा निश्चित सीमासम्म ल्याउनको लागि जुन चुनौती यो अहिलेको उसले देखिएको छ, के भन्छ बाढी पहिरो र पीडाले देखिएको छ, त्यो चुनौतीलाई साथमा गरेर नेपाल सरकारले आगामी दिनमा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। तत्काल राहतका र तत्काल पुनर्स्थापना कुरा त स्वाभाविक रूपमा गरि नै हाल्छ र गर्नुपर्छ, हामी सबै लागेर गर्नुपर्छ। हामी पनि लागिरहेका छौँ। काठमाडौँ पार्टी जिल्ला कमिटीले सबै काम स्थगित गरेर, सबै साङ्गठनिक गतिविधि स्थगित गरेर सबै ढङ्गले पार्टी कार्यकर्तालाई चाहिँ नदी किनारमा गएर त्यहाँका जनतालाई सहयोग गर भनेर चाहिँ हामीले भनेका थियौँ। त्यसपछि महानगरपालिकाको 29, 30, 31, 32 का कार्यकर्ताहरू जनताको घर दैलोमा गए, उनीहरूका सामानहरू बाहिर निकालिदिने, घरबाट सफा गरिदिने काममा हिजो अत्यन्त मिहिनेतका साथ लागेका छन्। त्यसरी किर्तिपुरका पार्टी कार्यकर्ता पनि जनता सँगसँगै गएर त्यहाँ काम गर्न लागेको स्थिति छ। हामीले त सबै कुरालाई आह्वान गरेर पार्टीको हैसियतले जनता र पार्टी कार्यकर्ता परिचालित भएको छ। म पनि हिजो के अरे उसमा 10 नम्बर वडासँग संलग्न भएर चाहिँ त्यो सफाई अभियानमा आफै संलग्न भएको थिएँ। त्यसो भएको कारणले गर्दा हामी पार्टीको हैसियतले काठमाडौँ जुन पीडा भएको छ त्यो पीडालाई चाहिँ व्यवस्थापन गर्न सबै पार्टी कार्यकर्तालाई उद्देश्य खटाएका छौँ। हाम्रो ठाउँबाट सरकारलाई पनि आह्वान गरेका छौँ। हिजो मात्रै मैले गृहमन्त्रीलाई तपाईँको ध्यान पुगेन कि हामी काठमाडौँ नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी तपाईँसँग हामीसँग छलफल गर्न आउँछ र हामी तपाईँले नदेखेका क्षति पनि देखाउँछौँ भन्दाखेरि उहाँले भन्नुभयो होइन, म त्यसैमा लागिरहेको छु, बैठकमा बसिरहेको छु, म तपाईँले भन्ने कुरा र मैले अनुभूति गर्ने कुरा एउटै हो, त्यस कारण आज मलाई चाहिँ नअल्मल्याउनुहोस् भन्नु गृहमन्त्रीज्यूले। त्यसपछि हामी नगएकौँ। त्यस कारण हाम्रो ठाउँबाट सरकारलाई झकझकाउने कुराहरू गऱ्यौँ। हामी फेरि छिटै नै तपाईँले उठाएका प्रश्नहरू, नेपाली जनताले उठाएका प्रश्नहरू, विभिन्न कोणमा उठेका प्रश्नहरूको बारेमा प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गर्न हामी लाग्छौँ र ध्यान आकर्षण गराउँछौँ। र हामी सबैले के अहिले के प्रतिबद्धता व्यक्त गरौँ सामूहिक रूपमा यो भयावह जुन प्राकृतिक प्रकोप छ यसबाट नेपाली जनतालाई, उपत्यकाका जनतालाई बाट मुक्त गर्न, पहिरो र बाढीबाट चाहिँ कम्तीमा प्रभाव नरहोस् र उनीहरू चाहिँ उन्मुक्ति पाउन् भन्ने धारणासँग काम गर्न हामी आग्रह गर्न चाहन्छौँ। तर पनि एउटा कुरा के स्वीकार गर्नुपर्छ भने यस्ता प्रकोपहरू हामीले अनुमान गरेको, पक्षेपण गरेको भन्दा बेग्लै ठाउँ पनि आउन सक्छन्, बेग्लै ठाउँमा पनि हुन सक्छन्। मान्छे आँखा नपुगेको ठाउँ नयाँ खालको नकारात्मक परिदृश्य पनि देख्न सकिन्छ। त्यस कारण प्राकृतिक प्रकोप भनेको स्वभावले जति हाम्रो विज्ञानको सीमाभित्र मात्रै हामीले थाहा पाउँछ, विज्ञानको सीमाभन्दा बाहिरबाट पनि आएका हुन सक्छन्। त्यसको सूचना नेपालको सरकारी मिडिया अथवा मेट्रोलोजी त्यसले पनि थाहा नपाउन सकेको स्थिति हुनसक्छ, विपद व्यवस्थापन समितिले थाहा नपाउन सकेको हुनसक्छ। ती चिजहरूको बारेमा ध्यान दिनुपर्छ। र अर्को कुरा अहिले पनि जहिले पनि विपद व्यवस्थापन काम गर्ने मान्छेले सूचना प्रणालीको बारेमा, रेस्क्युको बारेमा, त्यसलाई चाहिँ नियन्त्रण गरेमा, त्यसको चाहिँ स्रोतको बारेमा सधैँ चिन्ता गरिरहेको मैले सुनेको छु। त्यतातिर पनि सरकारको ध्यान आकर्षण गर्छु। अब विपद व्यवस्थापन प्राधिकरणलाई कम्तीमा साधन स्रोतविहीन बनाउनु हुँदैन। उसले आवश्यकता र चाहे अनुसारको वस्तुहरू सहयोगको व्यवस्थापन गर्नुपर्छ, पैसाको पनि व्यवस्थापन गरेर अगाडि जानुपर्छ। अहिलेको सम्बन्धमा त विपद व्यवस्थापन समितिले मात्र होइन, प्राधिकरणले मात्र होइन, सिङ्गो मुलुकै र सिङ्गो राजनीतिक दल, सिङ्गो नागरिक समाज नै रवि तिवारीले गरेन भनेर टिभी र युट्युबमा भन्नुभन्दा अब फिल्डमै गएर खट्ने काम गर्नुपर्छ, जो नेकपा एमाले फिल्डमा गएर खट्ने काम सुरुवात गरेको छ।
अब तपाईँले यो संवाद जोडिहाल्नुभयो, यो पाटोमा संवाद जोडिहाल्नुभयो। सबैको आशंका प्रश्न कहाँनिर भन्छ, यो बाटो राहत वितरण पनि भन्न त सरकारले घोषणा गरिसकेको छ, मृतक र हराएका व्यक्तिहरूको लागि पनि यदि 10 दिनभित्र पाउन सकेन भने उहाँहरूलाई 2 लाख दिने, परिवारलाई पुनर्स्थापना गर्ने, तत्काल गर्ने भन्ने त बहस गर्नुभएको छ। अब यो विगतको पनि हिसाबले चाहिँ अझै आशंका गर्ने कहिले काहीँ आधारहरू देखाइदिनुहुन्छ कि तपाईँहरूले? अब जाजरकोटकै कुरा गर्ने भने सरकारले ठुल्ठुलै घोषणा गरेको थियो, एक महिनामा यति काम गर्ने, 6 महिना यति गर्ने, एक वर्ष पुरा भयो, अहिले पनि कैयौँ मान्छेहरू अल्पत्रै छन्, त्यो भूकम्पमा परेका मान्छेहरू अहिले पनि त्यो पाउन सकेको छैन हेर्दाखेरि। अब यसपटकको काम तपाईँहरूले त्यसो भए कसरी गर्नुहुन्छ?
होइन, तपाईँले एउटा भनौँ, अघिल्लो सरकारलाई विपदमा कसरी सम्बोधन गर्नुभयो त्यति अनुभव थिएन। यो अहिलेको सरकार, हिजो प्रचण्डको सरकारलाई विपदमा कसरी व्यवस्थापन गर्नु त्यो अनुभव थिएन। अहिलेको सरकार केपी ओलीको सरकार 2072 को भूकम्पमा पनि उसले पुनर्निर्माणको नेतृत्व गरेको सरकार आएको छ। विभिन्न बाह्रमा अत्यन्त भयावह स्थिति चाहिँ आँधी चलो है, त्यो आँधीलाई सम्बोधन गर्ने गरी 3 महिनामा नयाँ घर बनाएर टर्नाडो 3 महिना नयाँ घर बनाएर हस्तान्तरण गरेको अनुभव पनि योसँग छ।
जसलाई टर्नाडो पनि भनिन्छ।
त्यस कारणले गर्दा हामी पर्ख्यौँ, प्रधानमन्त्री आउनुभएको छ। यो पुनर्स्थापनाको बारेमा अस्थायी पुनर्स्थापना, दीर्घकालीन पुनर्स्थापना बारेमा यो सरकारले विगतको अनुभवलाई आत्मसात गर्दै प्रभावकारी ढङ्गले अगाडि बढाउँछ। जहाँसम्म जाजरकोटको लगायतका भूकम्प प्रभावित ठाउँ छन्, उहाँ आउने बित्तिकै रोकिएको पैसाहरू जुन किस्ताहरू पनि रेगुलाइजेसन नियमित गरिसक्नु भएको कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु। र अब विपदमा परेका व्यक्तिहरू, जनताहरू, नागरिकहरू कम्तीमा लामो समयसम्म अप्ठ्यारो स्थितिमा बाँच्नु पर्दैन। सरकारको तर्फबाट गर्न सक्ने, नियमित गरिरहेका, निर्णय गरेका घोषित कुराहरूलाई कार्यान्वयन गर्न अगाडि जान्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अब यो विगतमा देखेको घटना के ती जाजरकोटलाई कुरालाई लिएर म तपाईँलाई जोड्दैछु। त्यहाँ धेरै कार्यकर्ताहरू, धेरै पार्टीका व्यक्तिहरू पनि त्यहाँ पुगे अनि सानो काम गर्नु त्यो प्रायः जसो फेसबुकका पोस्टरको वालमा देखिन्थे। अनि धेरैले प्रश्न के पनि गरे भने अहिले पनि त्यो समाजमा त्यो प्रश्न कतै न यता कता चाहिँ प्रश्न गरिरहेछन् पीडितहरूले, अब राहत त त्यही पार्टीको मान्छेले पाउने होला भन्ने एक खालको अहिले पनि प्रश्न गर्दैछन् आम जनताहरूले। अब यो नहुनुको लागि मैले त्यतिखेर पनि चाहिँ तपाईँहरूलाई अनुरोध के गरेको थिएँ भने सकेसम्म चाहिँ सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई बढी खटाउने हो कि भन्ने मैले प्रश्न त्यतिखेर पनि गरेको थिएँ। यो किन बारेमा मैले यो प्रश्न तपाईँहरूलाई गरेको थिएँ भने अथवा अनुरोध गरेको थिएँ भने सेना भनेको आफैमा एउटा अब्बल हुन्छ, तगडा हुन्छ, बलियो हुन्छ, त्यही सम्बन्धित ट्रेनिङ पनि पाएको हुन्छ र उसलाई हामी त्यसकै लागि चाहिँ खटाएको पनि हुन्छौँ। अहिले देशमा सङ्कट पनि छैन, सेनालाई यदि काम गर्न दियो भने हामीले उसले तीव्र रूपमा काम गर्न सक्छ, किन बलियो हिष्टपुष्ट मैले अघि पनि भने त सबै चाहिँ व्यवस्थित हुन्छ। तपाईँहरू जानुभन्दा त अझ यो संयन्त्रहरूलाई चाहिँ पठाउने हो भने काम राम्रो नहोला कि भन्नु होला कि भन्नु खोजेँ कि
अनि यसो एउटा तपाईँले सकारात्मक ढङ्गले कुरा उठाउनु भएकोमा धन्यवाद। यो छ नि दैविक प्रकोप र प्राकृतिक प्रकोप भनेको एक्लै मात्रै गर्ने विषय होइन। अब सेनालाई एकै ठाउँबाट सबै मुलुकबाट एक ठाउँ डाइभर्ट गर्न सक्ने सेनाको आफ्नै खालको परिभाषित जिम्मेवारी हुन्छ। कति सेना छन्, कति त्यसको चाहिँ सेक्युरिटीको प्रश्न होला, आतंक रक्षाको प्रश्न होला, सीमा सुरक्षाको प्रश्न होला। जति आर्मी देखेका छन् 1 लाख आर्मी सबै त्यही ठाउँमा गएर चाहिँ राहत र पुनर्निर्माण गर्न सक्छन् भन्ने कुराले सोच्यो भनेदेखि गलत हुन्छ। जुन ट्रेनिङ प्राप्त सुरक्षा निकायहरू जो विपदमा पोख्त हुनुहुन्छ, ती पोख्त भएका सुरक्षा निकायहरू त सम्बन्धित घटना घटेको ठाउँमा गएर गरिरहेका हुन्छन्। हिजो पनि गरेका थिए, भोलि पनि गर्छन्, पर्सि पनि गर्छन्। त्यसको अर्थ नागरिकहरूको पनि, नागरिक हुनको अर्थ, जनता हुनको अर्थ एक ठाउँमा विपद परेको अर्को ठाउँमा विपदमा चाहिँ राहत र सहयोग गर्नुपर्ने हाम्रो परम्परा हो। तपाईँ हिजो अस्ति गाउँमा आग लगाउँदा परिवार गाउँभरिका मान्छेले जे सक्छ त्यो सहयोग गर्ने, घर जुटाइदिने, वासस्थान दिने, खानपिनको व्यवस्था गर्ने कल्चरबाट हुर्केको हौँ। त्यही सिकाइबाट नै अहिलेसम्म हाम्रो समाज, नेपाली समाज चाहिँ अगाडि आएर चाहिँ सहयोगात्मक भूमिका हुन्छ। त्यस कारण नेपाली जनताहरूले अब यो सहयोगमा जानु राम्रो कुरा, मैले त्यसलाई सकारात्मक मान्छु। राजनीतिक दलका कार्यकर्ता नेताहरू पनि अब नेपालमा राजनीतिक दलका कार्यकर्तालाई छुट्याएर जनता मात्रै हेर्न त अलिक थोरै हुन्छ होला है।
राजनीति बढी हुन्छ कि भन्नु खोजेँ, कामभन्दा राजनीति बढी भयो, टिकटकमा बढी देखिए हेर्दाखेरि फेसबुकमा बढी पोस्ट भए, यो पोस्ट गर्ने समय होइन नि त भने काम गर्ने समय हो नि त।
त्यस्तो होइन, एउटा राजनीति जुन यस्तो होइन, बुझ्यो। राजनीतिमा तपाईँले के भन्नु, राजनीति नभइकन त अरू हुँदैन। सबै नीतिको बाबुनीति राजनीति हो। राजनीतिक दलका कार्यकर्ता हुन्छन्, राजनीतिले त्यसलाई राम्रो राजनीति नेतृत्व, राम्रो नीति आयो भनेदेखि राम्रो सकारात्मक विकास निर्माणका कुरा हुन्छ। त्यहाँदेखि राजनीतिलाई त्यसरी हामीले बाहिर राखेर राजनीतिलाई चाहिँ अर्कै ढङ्गले व्याख्या गर्ने, राजनीति सहितको सबै सामाजिक अवयवहरू अगाडि बढ्छन् भन्ने कुरा बुझ्नुपर्छ।
कहिलेकाहीँ समाजमा कस्ता मान्छे हुँदो रहेछन् भने
र जसको फेसबुकको कुरा गर्दाखेरि त किनभने हिजो प्रधानमन्त्री जाँदाखेरि अथवा कहीँ जाँदाखेरि नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री भेट्दाखेरि फोटोसहित सार्वजनिक मोदीले गर्ने सामान्य तपाईँलाई त्यो एउटा त्यो भाइरल भएर चाहिँ पुरै मिडियाको प्रत्येक पानामा आउँछ।
त्यो त सामान्य कुरा जनता, त्यो त अरूले गरिदिए हुन्छ, अरूले गरिदिनु राम्रो कुरा भयो।
यस्ता होइन, स्वयं मोदीजीले गर्नु भएको छ, त्यसमा अरू राम्रो हो। त्यस कारण यस्ता चिजहरू फोटो किन हाल्यौ भनेर चाहिँ म त्यतातिर प्रश्नमा जान्न है, यो विषय पनि होइन। मान्छे खुसी तर काम उहाँले काम होइन काम यही छ समस्या।
अनि काम बढी हुनु पऱ्यो भन्नु खोजेको क्या, त्यो नामको लागि मात्रै गरे काम भएन कि काम गर्नु पऱ्यो, देखाउनु पऱ्यो भन्नु खोजेको क्या।
राजनीतिक दलका मान्छेहरूले काम गरेको चाहिँ प्रचार मात्रै हो, म त्यसो भन्दिनँ। उनीहरूले नि काम गरेका छन्। मैले हिजै भने, हिजै हाम्रो साथीहरूले जुन ढङ्गले काम गर्नु हो, त्यो ठुला दराजहरू भिजेका छन्, कार्पेटहरू भिजेका छन्, खाद्यान्न भिजेको छ, त्यो बोराका बोरा भयो, फेरि अब त्यहाँ नदी किनारका घरहरूका कोठा साना छन्, ढोका साना छन्, त्यहाँबाट तानेर निकाल्दाखेरि हामीले फेसबुकमा त हालेनौँ, गरेको त त्यही हो क्यारे होइन। अनि त्यो हामी नगएको भए कसले त्यो सामान सार्दिन्थ्यो? त्यहाँदेखि राजनीतिक दलहरू जानै हुँदैन भन्ने कुराले चाहिँ नभनौँ, राजनीतिक दलले प्रचारभन्दा काममा ध्यान दिउन् भन्ने तपाईँको जुन सदाशय छ त्यहाँतिर मैले प्रतिवाद गर्नु पनि जरुरी छ।
अनि आशंका तपाईँहरू त्यो विगतको घटना देखायो भन्नु खोजे मात्र, तपाईँहरू नजानु भन्ने खोजेकै होइन, तर आशंका त देखायो नि त विगतले त्यो घटनाक्रम देखि
त्यसले यसलाई राजनीति नभन्नुहोस्, यो पीडित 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 अनि विगत आशंका यसलाई म आशंका भन्दैन, राजनीतिक दलका मान्छेहरू
उच्च तहसम्म चाहिँ आरोप लाग्यो कि आफ्नै क्षेत्रमा लगे सामानहरू छानी छानी लगे, छानी छानी खोजे भन्ने त विगतमा जनार्दन सरका कैको नाम जोडेको होइन त जाजरकोटमा।
यस यो होइन, म अहिले यति बेला यतातिर कसले कता लग्यो भन्न जान्दिनँ। त्यहाँ पनि उहाँ
पीडितले न्याय पाउनु पऱ्यो भन्ने मात्रै हाम्रो प्रश्न, अरू केही पनि होइन।
त्यहाँ पनि पीडितै थिए क्यारे, रुकुम पूर्व पनि पीडितै मान्छे थिए क्यारे, जाजरकोट पनि थियो।
तर समान व्यवहार हुन त हुनु पऱ्यो नि त भन्नु खोजे,
त्यो खालको अस्वस्थ प्रतिस्पर्धा नगरेको भए राम्रो हुन्थ्यो शक्तिको आधारमा भन्ने कुराको सदाशय व्यक्त हो।
आवश्यकताको आधारमा हुनु पऱ्यो नि त भन्नु चाहिँ।
त्यसकारण सन्तुलित वितरण भएन कि भन्ने चिन्ता हो। उहाँहरूले त्यता लानु हो, बाँकी त फेरि जाजरकोटतिरै गयो भने सबभन्दा धेरै राहतको प्याकेज त जाजरकोटतिरै गयो, किन सबभन्दा क्षति त जाजरकोट थियो। त्यस कारण यो एउटा इतिहास हो र
जाजरकोटमा पनि कुन जिल्ला कुन ठाउँ, जिल्लाको कुन ठाउँमा गयो भन्ने कुरा हो नि त महत्त्वपूर्ण।
त्यसको किनभने वान डोर विन्डो हिजो अस्ति पनि 72को भूकम्पको बेलामा पनि सबै राहत सामग्रीहरू सुरक्षा निकायको एकद्वार प्रणालीबाटै गएको हो र कोही मान्छे लिएर गए पनि सुरक्षा निकायलाई बुझाएर मात्रै लिएर जाने परिपाटी हो। त्यहाँ पनि त्यही ढङ्गको परिपाटी हो। तर कसैले त्यसलाई चाहिँ कम्ती बाटो डाइभर्ट गरेर चाहिँ निश्चित प्रभावित क्षेत्रमा गयो भन्ने कुरा मैले सुनेको छु। म त्यसलाई विषय मान्दिनँ। त्यहाँभन्दा पछि अरू ठाउँमा पनि गएका छन्। त्यसले गर्दाखेरि त्यो खालको हानाछाप नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो। तर मैले राहत लाने कुरामा, सहयोग गर्ने कुरामा म त भन्छु, आह्वान गर्छु सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूले एकपटक यो उसबाट युनेस्को पार्क अथवा धोबी खोला भक्तपुरको जुन मुनारा खोलाको दायाँ बायाँदेखि लिएर हामी तल चोभारसम्मको दायाँ बायाँका सिमानाका जनताहरू जुन पीडित छन्, घरहरू बाढीमा परेका छन्, त्यसको लागि चाहिँ रेस्क्यु गर्नको लागि, त्यसलाई चाहिँ घरको सरसफाइ गरेर एउटा स्वच्छ वातावरण बनाउनको लागि चाहिँ सबै पार्टी कार्यकर्ता खटेर लागौँ काठमाडौँ उपत्यकाको सन्दर्भमा। त्यसरी यो पृथ्वी राजमार्गको सवाल होस्, नारायणगढ मङ्गलिक सडक होस्, बीपी राजमार्ग होस्, यस क्षेत्रमा भएको क्षति जुन भएको छ, रोसी खोलामा भएको क्षति अत्यन्त भयावह छ है, किन मान्छेहरूलाई रेस्क्यु गर्न पनि गाह्रो भएको स्थिति छ। त्यसो भएको कारणले ती चिजलाई चाहिँ ध्यान दिएर हामी अझै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले पनि सरकारले चाहिँ कम्ती हेलिकप्टर प्रयोग गरेर त्यो पीडाको बेलामा पनि, मौसमको खराबीको बेलामा पनि हेलिकप्टर मान्छेलाई रेस्क्यु ल्याएको छ। त्यस कारण सरकारले गरेकै छैन भन्ने कोणबाट त उसो हामीले गऱ्यौँ त, हामीले ल्यायौँ त हेलिकप्टरमा चाहिँ होइन।
त्यो प्रश्नै होइन, त्यो प्रश्न छैन।
त्यसो भए यति हो कि अझ छिटो र अझ प्रभावकारी गर्दै हुन्थ्यो भन्ने चाहना हाम्रो हो। तर त्यो सबै काम चाहिँ अहिले नेपाल सरकारले ती सबै चिजहरू गरेको स्थिति हो र अझ चनाखपूर्ण गरेको यति क्षति हुँदैन थियो भन्ने चिन्ता विषय, क्षति भइसकेको छ। अब आउँदो दिनलाई सतर्कता बनाएर नयाँ ढङ्गले जानुपर्ने
प्रश्न कहाँनिर हो भने, आशंका गर्ने आधार कहाँनिर हो भने, यो समाजमा यति त्यो कठोर मन भएका मान्छेहरू पनि छन्। तपाईँलाई म थोरै उदाहरण दिँदैछु। यति असभ्य, यति क्रूरता भएका मान्छेहरू पनि छन्। सिङ्गो देश रोइरहेको थियो, हामी सबै चिन्तित थियौँ, सबै बाटाघाटा सब चाहिँ नि अल्पत्र परेपछि, ठप्प भएपछि नेपालका वायुसेवा निगमका चाहिँ नि जुन निजी संस्थाहरू छन्, निजी चाहिँ वायुसेवा निगमहरू छन्, रातारात भाडा बढायो। भनेपछि यस्ता मान्छेहरू पनि यो देशमा छन् नि भन्नु खोजेको कि
यो एउटा यो मैले अलिकति भनौँ, अलिकति राजनीतिक
हामीले त उहाँबाट सहयोग चाहियो हो नि त। यो विपत्तिको बेलामा त उहाँबाट अझ उहाँहरूले आफ्नै चाहिँ प्राइभेट चाहिँ विमान चलाएर अहिले पनि तपाईँले भन्ने हो भने कैयौँ ठाउँमा चाहिँ हजारौँ मान्छे अल्पत्र छन् बाटोमा। अहिले तपाईँले अघि जुन रोसी खोलाको चाहिँ आसपास होइन, हजारौँ मान्छेले चौचौ खाना पनि पाएका छैनन्। ती वायुसेना निगमले त्यहाँ सहयोग गरिदिनु पर्थ्यो होला नि त। यो त सङ्कटको बेला हो नि त। अनि उहाँहरूले राताराता बाटा बन्द भए, अब महोत्सव चल्यो, हाम्रो चाहिँ धन्दा चल्यो, उहाँहरूले चाहिँ रातारात बाटो। मैले त्यो भन्नु खोजेको के हो भने चाहिँ यस्ता व्यक्तिहरू पनि यो समाजमा छन् जसलाई कुनै दया माया केही पनि छैन, पैसा बाहेक केही पनि चाहिएको छैन, यो देश छोत्रो होस्। र यो कुरा तपाईँले चाहिँ विगतदेखि लामो समयदेखि मैले यो प्रश्न उठाउँदै आएको थिएँ। नेपाल वायुसेना निगमलाई जसमा चाहिँ नेपालको झन्डा भाग हुन्छ त्यसलाई माथि उठाउनुपर्छ, बैमानी भयो भन्दा भन्दा मैले पटक विगत 3-4 वर्षदेखि यो प्रश्न उठाउँदै आएको छु, कहिले तपाईँले सुनिदिनु भएन। अहिले यही मौका छ फेरि पीडामा सबै तपाईँ रुनुभयो, म रोएँ, सबैलाई पीडाले घोच्यो, तर त्यो निगमलाई कहिले घोचेन।
अहिले दुईवटा कुरा छ यहाँ। के छ भने नेपालको पुँजी मैले भने दलाल नोकरशाही पुँजीवादको हाबी छ, चाहे त्यो वायु सेवाको प्रश्नमा होस्, चाहे त्यो उत्पादन र सप्लाईको चेनभित्र होस्, दलाल पुँजीको प्रभुत्व भएको कारणले गर्दाखेरि उसले संसारमा देख्ने मानवीय सेवा होइन, नाफा हो। त्यो नाफा मात्रै एकाङ्कित ढङ्गले नाफा लिन पल्केको वर्गले अहिले पनि वायु सेवामा विपदको बेलामा भाडा बढाउने अनि विपदको बेलामा चाहिँ खाद्यान्न वस्तुहरू चाहिँ
मान्छे होइनन् भन्नु खोजेँ, त्यहाँभित्र काम गर्ने पनि मान्छे, तिनीहरूको मुटु छैन।
महँगी बढाउने जुन खालको प्रवृत्ति छ, यो प्रवृत्तिलाई घृणा गर्नुपर्छ, खेद व्यक्त गर्नुपर्छ। राज्यलाई त्यो तहमा अत्यन्त प्रभावकारी कारवाही गरेर यो अतिरिक्त मूल्य जुन लिएको छ यो बिचमा चाहे जुनसुकै निकायले त्यो मूल्यलाई चाहिँ सिज गरेर कम्तीमा यो दैवप्रको राहत कोषमा जम्मा गरेर चाहिँ कम्तीमा हिजो अस्ति जुन नर्मल अवस्थामा जुन खालको मूल्य थियो, चाहे त्यो यातायातको मूल्य होस्, चाहे त्यो हवाई भाडाको मूल्य होस्, चाहे त्यो खाद्यान्नको मूल्य होस्, त्यही कायम गर्ने गरी अगाडि बढ्नुपर्छ। यसमा सरकारले एकदम दरिलो स्टेप चाल्नुपर्छ, त्यसमा सबै नागरिकको सहयोग हुनुपर्छ म आग्रह गर्न चाहन्छु। यस्तो बिचौलिया प्रवृत्ति र यो अवसरमा चाहिँ त्यो फाइदा लुट्ने, प्रतिकूल अवसरमा चाहिँ अवस्थामा फाइदा उठ्ने अपराधी मानसिकतामाथि कारवाही गर्नुपर्छ भन्ने मैले माग गर्न चाहन्छु।
मैले हिजोको मात्रै संवादमा नेपाल निर्माण व्यवसायी सङ्घका अध्यक्ष लगायत उहाँहरूलाई चाहिँ धन्यवाद दिएँ मैले। उहाँहरूले तत्काल के विज्ञप्ति निकाल्नुभयो भने देशभरि भएका चाहिँ कम्पनीहरू सबै सहयोग गर्नुहोस्, अहिले तत्काल गर्नुहोस्, जुनसुकै अवस्थामा तपाईँहरू हुनुहुन्छ, जति हामी सहयोग गर्न सक्छौँ गर्नुहोस् भन्नुभयो। यी मान्छे पनि झन् नभएको होइनन् जो चाहिँ खुलेर चाहिँ सहयोग गरिरहेका छन्। एकजना व्यक्तिले त जब चाहिँ राज्यले नसकेपछि आफ्नै ज्यानको आहुतिलाई प्रवाह गरेर पनि बचाउनु भयो नि त, ती मान्छे पनि छन् समाजमा हुनुहुन्छ। तर कहिलेकाहीँ यति निष्ठुरी मान्छेहरू हुन्छन् जसलाई हामीले चाहिँ अपेक्षा गरेका हुन्छौँ, ती मान्छेले बैमानी गर्दा हामी चुपचाप बस्यौँ। मैले त पटक पटक यो चाडपर्वको बेला पनि चाहिँ प्रश्न उठाएको थिएँ, प्लेनमा यति महँगो भाडा किन हुन्छ? यो त तपाईँ मेरो संस्कार हो, राज्यको संस्कार हो। अझ सहुलियतपूर्ण तिमीहरू गाउँ जाऊ, गाउँमा गएर चाहिँ संस्कार मनाऊ भन्नुपर्ने ठाउँमा चाहिँ नि तथानाम भाडा बढेको छ भने प्रश्न उठाउँदा उठाउँदै यसपालि त विपत्तिमा पनि उठाइदिएँ। अब यहीभन्दा केही क्रूरता हुन्छ मानवताको स्वरूपमा?
होइन, मैले यसको बारेमा मैले सम्बोधन गरेको छु, त्यतातिर सरकारको ध्यान आकर्षण भएको होला, नभए ध्यान आकर्षण होस् र जे जति भाडा र महँगी बढेको छ सम्बन्धित व्यापारीहरूसँगबाट त्यसलाई फिर्ता लिएर विपद कोषमा जम्मा गर्नुपर्छ।
दसैँको बेला के हुन्छ त्यसमा? दसैँमा पनि त 17,000 भाडा थिएछ धनगढीको मान्छेले, 6,000 पनि 12,000 थिएछ, 15,000 थिएछ, 16,000 थियो, के कारणले तिर्छ भन्नु खोज्या? अझ चाहिँ हामी संस्कारलाई चाहिँ महँगो बनाउनु खोज्यौँ, त्यसलाई के संस्कार हटाउनु खोज्यौँ त भन्नु खोज्यौँ हामीले।
होइन, तपाईँले ठिकै कुरा उठाउनु भएको छ। यो नियमित भाडा दर जुन छ नर्मल अवस्थामा अझ दसैँको बेलामा त सहुलियत र छुट पो दिनुपर्ने व्यवसायिक सङ्गठनहरूले, किनभने धेरै मान्छेहरू जान्छन्, गाडी खाली हुँदैनन्, हो, प्लेनको टिकट खाली हुँदैन, त्यस्तो बेला झन् सहुलियत दिएर जानुपर्ने हो।
उत्साह हुनुपर्ने हो नि त।
र अहिले पनि केही ढिला भएको छैन र एयरलाइन्सहरूले, वायु सेवा निगमहरूले र यस्ता व्यावसायिक साथीहरूले र व्यापारी साथीहरूले कम्तीमा छुटको जुन अफरको कुरा गर्छन् त्यो छुटको अफर तत्काल घोषणा गरेर प्रभावकारी ढङ्गले सेवा दिनको लागि म एकपल्ट सबै व्यावसायिक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई अनुरोध चनाको भइदिनुहोस्, नभएपछि हाम्रो नेपाल वायुसेवा निगमलाई चाहिँ माथि उठाउनुपर्छ, जसले चाहिँ नि सदाबार एउटै भाडामा लान्छ। अझ तपाईँले यस्ता जब पर्व पर्छन्, ठुल्ठुला पर्व पर्छन्, ती जनतालाई गाउँ गाउँ पुर्याएर चाहिँ सस्तो भाडामा लान्छ।
ठिकै भन्नुभयो, त्यसको व्यवस्थापन र नेतृत्व राम्रो भएन,
नत्र हामी गाडीमै चढौँ त किन चढ्ने, उनीहरूको चाहिँ चरम महँगीमा किन चढ्ने त?
त्यस ठिक छ, त्यो जनताको चोइसको कुरा हो। यहाँ मान्छेहरू
होइन, हाम्रो पनि त दायित्व होला नि। मैले फेरि भन्दैछु, चाडपर्व हामी सबैको दायित्व हो, त्यसलाई चाहिँ जोगाउनु पर्ने, त्यसलाई चाहिँ सभ्य बनाउनु पर्ने। कोही पैसाकै कारणले गर्दाखेरि घर नजानु बाध्य नहोस्। यो संस्कार जोगाउनु राज्यको संस्कार हो नि, तपाईँको संस्कार, मेरो संस्कार, मेरो परिचय होइन यो। अनि यसलाई किन यति महँगो बनाइँदैछ भन्नु खोजेँ नि त।
बुझेँ। त यसबारेमा अब कस्ट एन्ड लगानी लाभ प्रतिफललाई सबै सन्तुलन गरेर कम्तीमा 10% भन्दा नाफा नखाने गरी सबैको भाडा दरलाई पुनः संरचना गर्न जरुरी छ र त्यसले दसैँलाई मात्रै होइन, नियमित रूपमा जनताको सेवा पुग्छ। त्यसमा दसैँ त नेपालको सभ्यता संस्कृतिसँग जोडिएको विषय हो र संसारभरिका मान्छेहरू दसैँमा आफ्ना अभिभावकहरूलाई सम्मान गर्न आउने बेलामा यसलाई रेगुलाइजेसन गर्न जरुरी छ। यही विपदलाई दृष्टिगत गरी अहिले गरेको व्यवसायीहरूको उपद्रवलाई र जुन मौकाको फाइदा लिन मूल्य वृद्धि गरेका छन् त्यसबाट सिकाइ गरेर आउँदो दिनमा निश्चित भाडा दर नेपाल सरकारले, वायु सेवा निगमले र स्वयं पर्यटन तथा संस्कृति नागरिक उड्डयन मन्त्रालयले निर्धारण गरेर अगाडि बढोस् भन्ने म माग गर्न चाहन्छु।
तपाईँहरूलाई अनुरोध मात्र, यसपटक चाहिँ केही बोल्नु भएको छ, मन्त्रीहरूले पनि बोल्नु भएको छ, देवेन्द्रजीले पनि बोल्नु भएको छ, यो बाटोमा भौतिक पूर्वाधार मन्त्री बद्रीजीले पनि पटक पटक बोलिराख्नु भएको छ, साह्रै बेमानी भयो भनेर। अब केही सुनिन्छ भने हामीले चाहिँ आशा चाहिँ गरेको छ, यसमा चाहिँ तपाईँहरूले काम गर्नुपर्छ।
हवस्, thank you.
अब त्यसो भए अर्को फाटो जाउँ।
अब चाहिँ नि अबको पुनर्निर्माण कसरी हुन्छ म थोरै एउटा दृश्य देखाउँछु। अघि तपाईँले काठमाडौँ मात्र कुरा जोड्नुभयो, काभ्रेको कुरा जोड्नुभयो, अब त्यति भए काभ्रेमा पनि यति क्षति भयो यसपालि धेरै भयो। एउटा सिङ्गो डाँडा चाहिँ नि यदि पहिलोको दृश्य हेर्ने भने जताततै बाटो देखिन्थ्यो, हेर्दाखेरि चिल्लो बाटो देखिन्थ्यो। तर यसपालि जुन जुन ठाउँमा बाटो थियो त्यही नै त्यहाँको जनताको लागि श्राप भयो, शापित भयो। भनेपछि तपाईँले गरेको विकासले पनि त आज क्षति पुर्यायो नि त भन्नुहुन्छ। विकास पनि त हिजो एउटा सामान्य घरभन्दा हाम्रो चाहिँ एउटा परम्परा थियो नि त, त्यो माटो हेर्ने, माटो चेक गर्ने, ज्योतिषी गराउने, हिजो पनि हामीसँग संस्कार थियो कि। तर अहिले तपाईँले बनाएको बाटोले नै चाहिँ त्यहाँको जनतालाई उठीबास बनाउँदैछ भने यहाँ हामीले अब गहन हुने कि नहुने भन्ने कुरा महत्त्वपूर्ण पाटो होला नि त।
ठिकै भन्नुभयो। हामीले हाम्रो नेपालको भूबनोट फ्रेजाइल खालको छ। फ्रेजाइल भनेको अति नै कमजोर धरातलीय स्थिति छ।
कमजोर धरातलीय,
कमजोर धरातलीय स्थिति भएको कारणले गर्दाखेरि र उसको अन्डुलेटिङ छ, एकदम स्टिप उकालो डाँडो हुने, त्यसपछि तल आउने। हाम्रा घर र बस्तीहरूको छरिएका छन्। हरेक डाँडाको पारिपट्टि अलिकति सम्म ठाउँमा घर बनाएर जीविका बढेको एउटा स्थिति छ। र एग्रिकल्चरले त्यो ठाउँमा फलफुल खेती लगाएर बस्नुपर्नेमा हामी अझै पनि अन्न बाली लगाउने गर्छौँ र त्यहाँ यातायात साधनको नाममा चाहिँ गाउँमा पैसा पुगेको छ। गाउँमा पैसा पुगाउँदाखेरि 1 लाख हो भनेदेखि डोजरले खनेर त्यहाँसम्म गोरेटो बाटो पुर्याउने, के अरे कच्ची मोटर बाटो पुर्याउने जुन एउटा चाहिँ लालचमा सिङ्गो गाउँ र गाउँका जनताहरू प्रभावित भएका छन्। तर डोजर चलाउने होडै चलेको छ। डोजर चलाउने यहाँसम्म कि निर्वाचित निकायका व्यक्तिहरूले पनि डोजर किनेर चाहिँ अनि पैसा चाहिँ डोजरमै खन्याउने र त्यसबाट चाहिँ नाफा कमाउने झन् खालको कुसंस्कृति पनि हामीसँगै भित्रिएको छ। त्यसले गर्दाखेरि विगतदेखि नै प्रश्न उठेको के भने दिगो विकासको जरुरी छ, जलवायु फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली विकासको जरुरी छ र भूधरातलीय र माटोको परीक्षण गरेर मात्रै काम गर्नुपर्छ भन्ने आम सैद्धान्तिक मान्यता अहिले पनि स्थापितै छ। दस्तावेजहरू ती लेखिएकै छन्, तर प्र्याक्टिसमा यो कुरा गर्न सकेनौँ।
यो त हाम्रो त संस्कारै हो नि एक हिसाबले हेर्ने
त्यसकारण मैले भने यो रोसीको जुन पीडा छ, पानीको वर्षाको कारणले हुने पीडा छँदैछ, मानवले निम्त्याएको विकासको ह्याजार्ड पनि त्यो एउटा विनाशको एउटा स्थिति बनेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले जुन विकासलाई उपभोग गर्दाखेरि, विकास गर्दाखेरि त्यसको मिनिमम मूल्य जुन के अरे टोपोग्राफीको कुरा, जियोलोजीको कुरा, त्यसपछि त्यसको माटाको स्ट्रक्चरको कुरा, त्यसपछि भू बनावटको कुरा, अनि डोजर प्रयोग गर्ने कि कुट्टो कोदालो प्रयोग गर्ने त्यसको विषयमा हेर्नुपर्ने कुराहरू ध्यान दिनुपर्छ। हिजै स्विसले हाम्रो दोलखा जिरीको बाटो खन्यो, लामसाङ टु जिरीको बाटो खन्दाखेरि उसले मेसिन प्रयोग गरेन,
मानव स्रोत प्रयोग गर्यो, त्यो पनि एउटा विकल्प हो नि त।
मानव साधन स्रोत प्रयोग गरेन है।
डोजरले त्यहाँ धेरै क्षति पुर्याउन सक्छ।
त्यसले गर्दा मिनिमम मात्रै पहिरो जाने स्थिति बन्यो। पछि त्यहाँबाट हिँड्दाखेरि त्यहाँका साइन्टिस्ट, स्विजरल्यान्डका साइन्टिस्टहरू आउँदाखेरि बाटो खनिरहँदाखेरि धेरैपल्ट आलोचना हामीलाई गरेका थिए, तिमीहरूले चाहिँ यो बाटो नजाऊ, डोजर प्रयोग नगर, यसले विनाश मात्र ल्याउँछ भन्ने कुरा त्यो अहिले सही साबित भएको छ। हिजो प्रक्षेपण गरेको कुरा हामीले दस्तावेज ढङ्गले दिगो विकासको कुरा गऱ्यौँ र मिनिमम नोक्सानीमा हामीले त्यो भौतिक सुविधा लिनुपर्छ भनेर परिभाषित गऱ्यौँ। त्यो चाहिँ व्यवहारमा प्रयोग गर्न सकेनौँ। व्यवहारमा प्रयोग गर्न सक्दाखेरि केन्द्र सरकारले वातावरण अध्ययन मूल्याङ्कन अनिवार्य गर्यो, तर त्यो वातावरण प्रभाव मूल्याङ्कनको कारणले विकास भएन भने ठुला ठुला नारा लगाएर चाहिँ वातावरण प्रभाव मूल्याङ्कनलाई खुकुलो बनाउन पनि धेरै कसरतहरू पनि भए र बिना सम्भाव्यता अध्ययन बाटो बनाउने कुराहरू पनि भयो। यो चिजले हामीलाई गलत ठाउँमा पुर्यायो र मानव जीवन क्षति र अर्थतन्त्रको क्षति भयो। त्यसले गर्दाखेरि अब तिनै तहको सरकारले आपसमा बसेर आफैले आफूलाई self governance evaluation, impact evaluation गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्योभन्दा बेसी अब हामीले धेरै विगतको मात्रै आलोचना गरेर हुँदैन, किन विगतलाई धेरै बोकेर हिँड्यौँ भनेदेखि हामी त्यही पीडामा मात्रै टाँसिन्छौँ। त्यो विगतलाई त्यहीँ छोडेर अब गल्ती नदोहोऱ्याउने गरी अगाडि बढायौँ भने मात्रै, अगाडि बढ्यौँ भने ठिक ठाउँमा पुग्छौँ।
अब त्यसो भए
त्यसले गर्दाखेरि जे देखिएको छ तपाईँले उठाएको प्रश्नको बारेमा मैले सैद्धान्तिक ढङ्गले मैले असहमत राख्नुपर्ने कुरा होइन। तपाईँको चाहना र चासो कम्तीमा यो विकासले ह्याजार्ड नलाओस्, यो विकासले मानवीय क्षति नगरोस्, भौतिक सम्पत्तिको क्षति नगरोस्, हाम्रो सुन्दर पहाडलाई चाहिँ कुरूप नबनाओस्।
तपाईँले नै महत्त्वपूर्ण विषय जोड्नुभयो नि त,
ती चिजहरू छन्। मेलम्चीमा पनि मेलम्ची बनायौँ, त्यहाँको चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्ट र त्यहाँको टोपोग्राफी बुझ्न नसकेको कारणले पटक पटक मेलम्चीलाई हामीले उपयोग गर्न नसक्ने स्थिति छ। त्यस्ता चिजबाट सिकाइ हुनु त्यो मेलम्चीको कारणले गर्दा सिङ्गो रूपमा चाहिँ सिन्धुपाल्चोकको विगतमा अहिले त्यति सिन्धुपाल्चोकको नाम आएन, काभ्रेको नाम आयो, त्यो क्षेत्रमा पानी कम परेछ क्यारे होइन, यी चिजहरू छन्। तर यी चिजलाई अब हामी नेपाल सरकार, नेपाली जनता, नेपालका विज्ञ र वातावरणविदहरूले पनि एक ठाउँमा बसेर कम्तीमा हाम्रो आवश्यकता भन्दा पनि जलवायु र जोग्राफिकल र भूबनौटलाई हेरेर विकासका खाका तयार र गुरु योजना तयार गर्नुपर्छ। अन्यथा हामीले वर्षैपछि हामी भन्दै जान्छौँ, फेरि केही त्यही कुरा गर्दै जान्छौँ भने कहिले पनि हामीले हाम्रो मुलुकलाई सुन्दर बनाउन सक्दैनौँ। त्यो सुन्दर र दिगो पृथ्वीको विकास गर्ने ढङ्गले हामी अगाडि सोचेर जानुपर्छ।
तपाईँले नै महत्त्वपूर्ण जोड्नुभयो, कुरा जोड्नुभयो। यो भू बनाउनमा डोजर नचलाउँ है, मानवबाट चाहिँ बाटो निर्माण गरौँ, बाटो चाहिँ निर्माण गरौँ, तर मान्छेको हातबाट नै यो बाटो बनाऊ भन्ने त जुन कुरा तपाईँले महत्त्वपूर्ण जोड्नुभयो नि त,
सही कुरा त्यो, किन रोजगारी पनि हुन्छ, गरिबी पनि निवारण हुन्छ।
परिपक्व पनि भयो नि त।
किनभने अहिलेको विकास अरू अहिले बाहिर विदेशमा मान्छे युवाहरू श्रम गर्न गएका छन्, यहाँ डोजर प्रयोग नगर्ने भने सबैले त्यहाँ काम पाउँछन् तिनी मान्छेले।
अरू भूभाग चाहिँ हल्लिएन, डोजरले त हल्लिन्छ, डोजरको बेफाइदा पनि त छ नि, चट्टानहरू बाँकी हल्लिन्छ।
अनि त्यस अनि अर्को पनि छ र तेलको नाममा पैसा पनि विदेशमै जान्छ हो। त्यसो भएको कारणले गर्दा हामीले मानवीय साधन स्रोतलाई प्रयोग गरे, दिगो प्रयोग गऱ्यौँ भनेदेखि विकासको दिगो पनि हुन्छ, यी रोजगारी सिर्जना पनि हुन्छ, कोही मान्छे तातो गर्मीमा जानुपर्ने स्थिति पनि हुँदैन। त्यसमा विकासको नयाँ परिभाषासहित श्रम उन्मुख विकास निर्माणलाई अगाडि बढाएर नयाँ खालको रोजगारी सिर्जना गर्ने वातावरण सरकारले तयार गर्नुपर्छ। त्यही अनुसार नीति नियम आउनुपर्छ।
थोरै काठमाडौँको कुरा जोडेँ मैले फेरि, काठमाडौँको नदीको अबको विकल्प के हो? या यो नदीलाई बढी खोतालिनुपर्छ या यसको सहायक नदी बनाइनुपर्छ? कसरी तपाईँहरूले काम गर्नुहुन्छ?
यसो सहायक नदीको अहिले मागको विषय, मागको विषय पनि होइन।
काम गर्ने के त त्यसो सम्भावना छैन।
काठमाडौँ एउटा हामीले जानेर नजाने पनि जुन सहरीकरण गऱ्यौँ, हेफाजार सहरीकरण, अस्तव्यस्त सहरीकरण, निकास नभएको जुन
अब त्यो हटाउनु पनि तपाईँहरू सक्नुहुन्न। तपाईँले केही दिन अगाडि उठेको विषय, तपाईँले जुन 20 मिनटको कुरा थियो, 20 मिनटको कुरा थियो, तपाईँहरूले भन्नु भगवान् पनि पीडित हुन्छ, भगवान् त पीडित हुनु नहुँदो रहेछ, मान्छे नै पीडित हुन्छ, भगवान् त कहाँबाट पीडित हुन्छ?
त्यो ती चिज यसो यसलाई पनि दुईवटा ढङ्गले हेर्नु, म त्यतातिर अहिले जान्न। यो
मैले सोध्नु चाहे पनि भन्नु खोजेँ, क्षति त हामीले नै बेहोर्नुपर्छ नि भन्नु खोजेँ।
त्यो सबै कुरालाई हेर्दाखेरि के देखिन्छ भने अहिले हामीले जुन नेपालको दुर्भाग्य भन्नुपर्छ, हामीले दिगो विकास योजना तयार गर्दाखेरि अबको 400 वर्ष 500 वर्षपछिलाई कस्तो खालको जनसङ्ख्या कति बढ्छन्, कति भूमिहरू चाहिन्छ, कतिहरू घर निर्माण हुनुपर्छ, कति चाहिँ कम्तीमा सार्वजनिक सेवाका व्यवस्थापन गर्नुपर्छ, त्यो ढङ्गले प्लानिङ गर्नु सट्टा हामीले 10 वर्ष पनि योजना बनाएर अगाडि बढेनौँ। त्यसो भएको कारणले गर्दा धेरैपल्ट निर्णयहरू हाम्रा अस्थायी खालका भए। हिजोको सानो जनसङ्ख्याका आधारमा बसेर सानो दिमागलाई हेरेर अहिले भर्खरै फाइदाको लागि काम गर्यौँ, जसको कारणले गर्दा पटक पटक हामीले क्षति बिहोर्नु परेको छ। एक दोस्रो, हाम्रो सुकुम्बासी अव्यवस्थित बसोबासको मान्छेलाई ठिक ढङ्गले पहिचान गर्न सकेनौँ। पहिचान गर्ने आधार पनि अहिले सजिलो थियो, किनभने अहिले त लाल पूजा त वान विन्डो सिस्टममा आउँछ, एउटा क्लिक गर्दाखेरि कसको कहाँ सम्पत्ति छ, कति के छ भनेर हेर्नु, कति सुकुम्बासी हुन् भनेर पहिचान गर्न सकेनौँ। सुकुम्बासीहरू अथवा हुकुमबासीहरू नदी किनारलाई चाहिँ उनीहरूको आफ्नो आश्रय थलो बनाएर अगाडि बढे, त्यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। स्थानीय तहले पनि त्यसलाई चाहिँ राजनीतिक एजेन्डा बनाएर भर्खरै त्यसलाई क्लियर गर्नुपर्छ भन्नु, किन यो त यो सबै सहरमा बसेको मान्छे थुप्रिएको त सयौँ वर्षको माइग्रेसनको एउटा अभिव्यक्ति हो भने त एकैचोटिको त होइन, कसरी कसरी उसका जीविकाहरू जोडिएका छन्, त्यसलाई सही विकल्प दिन नसक्ने स्थिति पनि बन्यो, समन्वय पनि भएन। जसको कारणले गर्दाखेरि त्यही सर्वोच्च अदालत हिजो अस्ति राहुल आयोगले नदी किनारको बारेमा सहरीकरण गर्ने एउटा प्रतिवेदन दियो। 65 सालमा राहुल आयोगको प्रतिवेदन सबैलाई हेरेर एउटा मापदण्ड तयार गरे, फेरि न्यायाधीशहरूलाई अर्को कुरा लाग्यो, फेरि अर्को 20 मिटर थप भनेर हिजो अस्ति आदेश दिए। त्यसले गर्दाखेरि सिङ्गो काठमाडौँ 84,000 घर परिवार पीडित, यो अहिले 84,000 घर पीडामा परेका होइन, तपाईँले भने नदी किनारको भने यी 84,000 होइन, अहिले पीडामा परेका त अव्यवस्थित बसोबासीहरू हुन्। तपाईँले जुन उठाउनु हो अव्यवस्थित बसोबासी हुन्।
थोरै एकपल्ट मैले कुरा जोडिहालेँ होइन, यसपालि चाहिँ त अव्यवस्थित मात्रै होइन, बुद्धनगरकै आसपासको क्षेत्र पनि हेर्ने हो भने तपाईँले लगभग चाहिँ खोलाबाट चाहिँ 50 मिटर माथि भएका घर पनि एक तलामा पानी आएको छ।
त्यही पहिलोचोटि हामीले अव्यवस्थित बेच र उसलाई चाहिँ हामीले होइन, मैले देखाएँ ती रोजबड स्कुल एउटा भन्दा सानो रोजबड स्कुल छ, त्यसो हाम्रो के अरे बुटोल पावर हाउस छ, त्यहाँ एउटा सरकारी कार्यालय पनि भयो जस्तो लाग्छ मलाई त्यहाँ।
अब चाहिँ नि यो सामान्य तरिकाले चाहिँ यो नदी चाहिँ सही ठाउँमा ती आसपासका लगभग चाहिँ धेरै घरमा पानी गएको छ।
ती चिजहरू छन्। ती चाहिँ दुईवटा कुरा थिए विकल्प। हामीले यसलाई सोद्धाखेरि जस्तो अहिले यही सीमाभित्र जे छ पहिलो कुरा त मैले हिजो अस्ति पनि एउटा मिडियामा बोलेको छु।
अब कसरी जाने त भन्नु खोजेको त्यसो भए
पहिलो कुरो हामीले बिना मुलाइजा हिजो 21 सालमा रिभर बेड कति थियो, नदीको क्षेत्रफल, नदीले ओगटेको क्षेत्रफल, त्यो पहिचान गर्नु पर्यो। त्यो कसैको 20 मिटर होइन पर्नु, त्यो कसैको 20 मिटर होइन, नदी रिभर बेडभन्दा एक्स्ट्रा पो 20 मिटर भनेको हो नि त भन्न त।
सम्भव छ त भन्नु
तर रिभर त्यो त्यस कारण कति राखेको त्यसलाई पहिचान गर्नु पहिलो कुरा। सम्भव छै छैन होइन, हामीले सल्युसन निकाल्ने हो भनेदेखि नदीले अकुपाई गरेको भूमि 21 सालभन्दा अघिको बारेमा म जान्न हामी सक्दै सक्दैनौँ। 21 सालमा त जति नदी थियो त्यो जग्गा पनि त्यही आधारमा दर्ता पनि गरे, के पनि गरे, सबै गरिसक्यो। त्यो रिभर बेडलाई खोज्ने हो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्छौँ। त्यसपछिको 20 मिटरले हामीले सेटब्याक छोड्ने कुरा गऱ्यो भनेदेखि हामी समस्याबाट मुक्त हुन सक्छौँ। मैले के भनेको छु भने हामीले 21 सालको नापी नक्सा हुँदाखेरिको जुन बस्ती छ, जुन खालको रिभर बेड छ, त्यसलाई प्रयोग गरेर यकिन गरिसकेपछि मात्रै हामीले मापदण्ड कायम गर्न सक्छौँ, हामी ठिक ठाउँमा पुग्न सक्छौँ। एक दोस्रो कुरा, यो नदीहरू जुन साँगुरो छन् र नदीहरू जब जमिन फ्ल्याट भएपछि जति गेगर बालुवा कङ्लो मरेटहरू आएर डिपोजिट हुन्छ, त्यो डिपोजिट भएको चिजलाई सालिन्दा हामीले चाहिँ गहिरामा लिएर जानुपर्छ ओरिजिनल ठाउँमा है।
अन्त्यमा चाहिँ टाइमको सबैलाई अपिल के हो तपाईँको यो कठिन टाइम कमी छ हामीसँग।
त्यसपछि अनि त्यसलाई चाहिँ रिभर बेडबाट चाहिँ हटाउनुपर्छ। त्यसो गिटी बालुवाको समस्या पनि समाधान हुन्छ, ग्राभेलको समस्या पनि समाधान हुन्छ। त्यो नदीले पनि सधैँ आफ्नो सेप पाइरहन्छ र त्यो जुन अहिले बनाएको नदीको स्पान छ, चौडाइ छ, त्यो चौडाइलाई अगाडि अनुसारै नदी पनि ठिक ठाउँमा आउन सक्ने स्थिति पनि रहन सक्छ। एकाध पहिरो अथवा बाढी गेगरले चाहिँ नथुनेको अवस्थामा सहज ढङ्गले बगेर जान्छ नि त, त्यो स्थिति हो। अहिले तपाईँले जुन बाढी देख्नुभएको छ, यताबाट बागमती बग्यो, उताबाट मनारा हनुमन्ती आइसकेपछि बागमतीको बहावले उताबाट आएको पानी बग्न दिएन, नियमित ढङ्गले बग्न दिएन, त्यो रोक्यो रोक्यो।
चोभारको भागलाई पनि अलिक खोताल्ने हो कि भन्ने प्रश्न पनि आउला।
त्यसलाई चाहिँ ठिक ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सक्यो भने अहिलेको जो हिजोको पानी पनि थाम्न सक्ने स्थिति रहन सक्थ्यो। कहिले पनि नेपाल सरकारले रिभर बेडलाई गहिर्याउने ध्यान दिएन। अर्को लोथरको कुरा गर्छु, लोथरको पुल तपाईँ देख्नुभएको छ हेटौँडामा माथि आइसकेको छ। यदि त्यहाँको रिभर बेडलाई चाहिँ त्यहाँबाट हटाएर जाने भयो भनेदेखि त्यहाँ पनि बाढी आउँदैन। त्यस कारण तराईका नदी हुन् अथवा उपत्यकाका नदी हुन्, रिभर बेडलाई प्रत्येक वर्ष हामीले चाहिँ स्क्रिनिङ गर्नुपर्ने स्थिति हुनसक्छ, सरसफाइ गर्नुपर्ने छ।
सरसफाइ गर्नु पऱ्यो त्यसलाई।
त्यसो गरेको खण्डमा हामी विपदबाट कम जोखिममा पर्न सक्छौँ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकवृन्द, विपद घट्न घटिसकेको छ। अब यो कठिन अवस्थामा हामी फेरि पनि सबैलाई अनुरोध गर्न चाहन्छौँ, सक्दो सबै सहयोग गरौँ, सहयोगमा जुटौँ। र अब सरकारले चाहिँ नि यी घटनाबाट बुझेर सरकार मात्र हामी सबै नागरिक सबै जिम्मेवार भएर विपदको चाहिँ नि पाटोमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।